गत 4 अक्टोबरको दिन भीषण पानी जुन परेको थियो, त्यसले मिरिक लगायत दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरू तहस नहस पारेको छ। र अहिले हामी यस्तै एउटा गाउँमा आएका छौँ, सियोक, लोवर सियोक भन्छ यहाँ, गुदाम गाउँ। यहाँनिर चाहिँ अहिले बाटो बन्द भएको कारणले सबै कुराबाट वञ्चित भइरहेका छन्। यहाँनिर यहाँ ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ, अहिले क्यामेरा पर्सन दिपम थामीको साथमा हामी छौँ। यो स्पोटमा धेरै समय हिँडेर आएको छौँ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिरको जुन एउटा ग्राउन्ड थियो, यो गाउँ थियो, यहाँ सबै पानीले बगाएका छन्। अहिले पनि यहाँनिर रोड कनेक्सन पनि छैन, कनेक्टिभिटी पनि छैन, उहाँहरूको कुनै विकल्प नै छैन। केवल यहाँ तल एउटा ठुलो खोला रहेको छ र यहाँ यता सिधा अगाडि आएर तपाईँलाई देखाइरहेको छु। यहाँनिर क्यामेरा पर्सन दिपम थामीलाई काइन्डली यता सबै यहाँनिरको जुन सिचुएसन्सहरू तपाईँले देखाइदिनुहुन्छ भने अनुरोध गर्न चाहन्छु। ल दर्शकहरू, यहाँ हेर्नुहोस्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ घरको अवस्थाहरू यस्तो छ, यहाँनिर गाउँको अवस्था यस्तो छ, यहाँ केही निमटन नै छ। यहाँनिर खेतीबारी सुन्तलाहरूको गरेर कति कति वर्षदेखिको यहाँनिर खेतीपाती गरेर यहाँनिर लगाएको थियो। यहाँ हेर्नुहोस् तपाईँले, गाडीहरू पनि यहाँ तल तपाईँलाई हामी प्रत्यक्ष देखाउनेछौँ। क्यामेरा पर्सन अलिक क्लोज रेन्जमा आइदिने, किनभने अहिले यहाँको साउन्डले नतानिन सक्छ। र क्यामेरा पर्सन यति बेला हामी उहाँलाई पनि हामी हाम्रो साथसाथमा आएर यहाँनिर यस्तो जग्गामा आएर यति बेलाको समय अहिले लगभग 6 बज्न गइरहेको छ। ल यहाँ हेर्नुहोस्, यहाँनिर गाडीहरू खोलाले बगाएर गाडीहरू तल झोडीसम्म पुऱ्याएका छन्। यस्तो ठाउँमा अहिले हामी आएका छौँ। अहिले भने यो टुक्रे केही तल छ र अहिले यो जुन खोलाको यो बगर भनौँ, यहाँनिर पहिला एउटा बाटो थियो, त्यो बाटो त छैन छैन। यहाँ घरको अवस्थाहरू क्यामेरा पर्सन अलिकति अगाडि गएर भिजुअलाइज हामी गरिदिने एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। हामी यहाँनिर बोल्नुभन्दा बेसी चाहिँ तपाईँहरूलाई देखाउँछौँ यहाँको अवस्था कस्तो छ भनेर। सियोक, यो लोवर सियोक भन्छ, यो फेदी सियोक एउटा फेद गाउँ हो। यहाँ हेर्नुहोस् घरको अवस्था, यो नयाँ स्लेब घरको अवस्था यहाँ हेर्नुहोस्। जब खोला बढेर आइसकेपछि यहाँको अवस्था तहस नहस भएर गएको छ र यसरी नै अलिक तल पनि हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यहाँनिर तल तपाईँहरूले गाडीको अवस्थाहरू हेर्नुहोस्। फोटोमा त हामीले तपाईँहरूलाई अस्ति नै देखाइसकेका छौँ, तर यहाँ तल गाडीहरू हेर्नुहोस्। यहाँनिर यो एउटा साधारण यहाँ एउटा रोड थियो, त्यो रोड अहिले छैन, तर गाडी चाहिँ यहाँ तल झोडीमा फसिरहेका छन्। यस्तो भएको छ यहाँनिर अवस्था। र हामी यही भन्न चाहन्छौँ कि सम्बन्धित निकायहरूले यहाँनिर झट्टभन्दा झट्टै यहाँ आउने बाटोलाई रिपेयर गरेर, नयाँ कन्स्ट्रक्सन गरेर यहाँनिर झट्टभन्दा झट्ट बाटोहरू खुलाएर चाहिँ यो गाउँमा पस्न एकदमै अत्यन्त जरुरी छ। दिपम भाइ अलिकति छेउमा आउनु पऱ्यो, किनभने यसको साउन्ड रेन्जले अलिकति असुविधा हुन जान्छ। यताबाट म सँगसँगै तपाईँ आउनुपर्ने हुन्छ र यहाँ आउनुहोस्, तपाईँहरूलाई हामी देखाउँछौँ। सब भाइले वरिपरि एकदमै हाम्रो दर्शकहरूले चाहिँ अहिले न्युज हेर्दा क्लियर देखोस् कि क्लियर बुझोस् कि यहाँको अवस्था के छ। र दर्शकहरूको लागि त एउटा केवल न्युज मात्र हुन्छ, तर यो सम्पूर्ण हाम्रा जति पनि कन्सर्न डिपार्टमेन्टहरूको लागि यो एउटा ठुलो चुनौती पनि हो, किनभने यहाँनिर चाहिँ यति ठुलो ड्यामेजेस भएको छ। मिरिक मिरिक भनेर जो डेथ भएको त अलरेडी डेथ भइसकेको छ, तर यहाँ हेर्नुहोस्, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ यहाँनिर जुन गाडीहरू चाहिँ यो अवस्थामा छ। यहाँ तपाईँले हेर्नुहोस्, यहाँनिर नयाँ अल्टो गाडी रहेछ। भाइ अलिकति जुम गरेर फ्रेमिङ प्लिज। यहाँ हेर्नुहोस् गाडीको अवस्था यस्तो छ। यहाँनिर केही परतिर खोला छ, यहाँनिर तल घरको अवस्थाहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँनिर अलिकति अगाडि आएर तपाईँलाई देखाउनेछौँ। यस्तो भएको रहेछ वरिपरि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर तलको खोला त अलरेडी यो टुक्रे खोला नै हो, हामी लगभग त्यहाँ आइपुगिसकेका छौँ र तपाईँले सुन्नु भएको होला टुक्रे खोलाहरू, टुक्रे गाउँ भन्छ। हुन त हामी त्यो पर्टिकुलर त्यो गाउँमै चाहिँ पुगेको छैनौँ, किनभने हामी अहिले लोवर सियोकमा छौँ र यहाँनिर चाहिँ यस्तो अवस्थाहरू देखा परेका छन्। यहाँ तलतिर जुन घरहरू छन्, यहाँ घरको अवस्थाहरू यस्तो भएका छन्। यहाँ हेर्नुहोस् तपाईँहरूले, यति दर्दनाक, यति दुःखको यो छ। यो खोला बढेर खोलाको जलस्तर बढ्दाखेरि गाउँको ब्रिज, गाउँको खेल मैदान, गाउँको घरहरू लगायत यहाँ रोपेका धान खेती अथवा यहाँनिर सुन्तलाहरू सबै तहस नहस गरेका छन्। यो जुन पानीको वेभले यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ पनि तल हामीले एउटा घर देख्न सक्छौँ। यो घर पनि कम्प्लिटली नै ड्यामेज भएको छ। अलिकति क्यामेरा पर्सनलाई अलिकति अगाडि आएर यो अलिकति फोकस गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यस, गुड एङ्गल। अच्छा, यहाँ हेर्नुहोस्, अहिले हामी छौँ, क्यामेरा पर्सन तपाईँलाई भनिरहेका छौँ, दिपम थामीको साथमा छौँ। हामीसँग क्यामेरा पर्सन। अहिले लगभग यहाँनिर 6 बजेको समय भइसकेको छ। यस्तो अवस्था छ अहिले यहाँको। र यो ठाउँमा, यो गाउँमा हामी छौँ र यहाँ केही तलतिर एउटा ब्रिज पनि रहेछ। यो चाहिँ एउटा कनेक्टिङ ब्रिज हो है। यो कनेक्टिङ ब्रिज छ अनि यो ब्रिजदेखिको अलिकति तल खोलाहरू पनि छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी एकदमै यहाँनिर राङमाङको फेदीमा छौँ र तपाईँहरूलाई अलिकति यतातिर पनि देखाउँदैछौँ यहाँ चाहिँ के सिचुएसन्सहरू छ भनेर। यता चाहिँ घरको सामानहरू डल्लै बगाएर यतातिर ल्याइदिएको रहेछ र यहाँ माथिको घरहरू यस्तो तरिकाले बगाइदिएको छ। यति बेला जति पनि विशेष गरेर अहिले जो दार्जिलिङ पहाडलाई रुल गरिरहेको जिटिए प्रशासन अथवा पश्चिम बङ्गाल सरकार एवं मिरिक महकुमा कार्यालय एवं सम्पूर्ण जति पनि कन्सर्न्ड डिपार्टमेन्टहरू, हुन त यो सायद सुकिया ब्लक त सुकिया पर्छ होला यो जुन एरियाहरू, र पनि जति पनि सुकिया ब्लकहरू हुनुहुन्छ उहाँले चाहिँ यो ठाउँलाई विशेष ध्यान दिनुपर्ने हुन्छ र यसको अहिले मेन रेस्पोन्सिबिलिटी चाहिँ यो सबैको दायित्व बन्छ। र यस्तो अवस्था छ दर्शकहरू, अहिले हामी यहाँनिर यति साह्रो समय लाग्यौँ, लगभग हामी 2.5 घन्टाभन्दा बेसी हामी माथिबाट हिँडेर आएको छौँ। हामी यो समयमा बल्ल हिँड्दा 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 न्युजको थकाइ गर्दा गर्दा यहाँ आइपुगिसकेका छौँ, केवल हाम्रो यस क्षेत्रको मानिसहरूको समस्या देखाउनको निम्ति। र यहाँनिर चाँडोभन्दा चाँडो यस क्षेत्रको समस्या समाधान गरिदिनुहुन्छ भने हामी सम्बन्धित विभागहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ।